कोशी प्रदेश सरकार र प्रदेशको नाम परिवर्तनको माग गर्दै आन्दोलनरत प्रदेश नम्बर 1 पुनः नामाङ्कन संघर्ष संयुक्त संघर्ष समितिबीच आज वार्ता भइरहेको छ। सरकारी वार्ता टोलीका संयोजक तिलकुमार मेन्याङ्बोले पहिचान पक्षधरसँग छलफल अघि बढाएका हुन्। गत फागुन 17 गते प्रदेश सभाले प्रदेश नम्बर 1 को नाम कोशी राखेपछि पहिचान पक्षधर नाम परिवर्तनको मागसहित आन्दोलनमा छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउने पक्राउ परेका छन्। आज काठमाडौँ जिल्ला अदालत परिसरमा हो हल्ला गरेको आरोपमा चलाउनेलाई प्रहरीले पक्राउ गरेको हो। आफूमाथि कुटपिट गर्नेलाई सरकारले छाड्ने निर्णय गरेपछि चलाउने जिल्ला अदालत पुगेका थिए। कोशी र मधेस प्रदेशको मौसम हेर्दै आएको धरानस्थित जल तथा मौसम विज्ञान कार्यालयका अनुसार शनिबार राति पूर्वी पहाडका अधिकांश क्षेत्रमा धेरै भारी वर्षा भएको देखिएको छ। ताप्लेजुङको दोभानमा 10 वर्ष यताकै बढी वर्षा भएको देखिएको हो। दोभानमा शनिबार 105.5 मिलिमिटर पानी परेको थियो। यो तथ्याङ्क 2013 जुन 6 मा भएको 111.1 मिलिमिटर पछिको सबैभन्दा धेरै हो। बाढी पहिरोले सङ्खुवासभा, ताप्लेजुङ र पाँचथरमा निर्माणाधीन र बिजुली उत्पादन गरिरहेका 15वटा जलविद्युत आयोजनामा क्षति गरेको छ। सङ्खुवासभामा माथिल्लो हेवा खोला, हेवा खोला, सुपर हेवा खोला लगायतका आयोजनामा क्षति पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघले विज्ञप्ति निकाल्दै जलविद्युत आयोजनामा अर्बौंको क्षति भएको जनाएको छ।